There were many, many, well, there were many, many layers of ash.
र जब त्यो भोल्क्यानो, यो ज्वालामुखी पड्केर गयो नि, पड्केर गएपछि निकै माथि पुगेको थियो। अनि how long it was?
Yeah, it was 600, 200 meters.
र त्यो ज्वालामुखी पड्केको 200 मिटर माथिसम्म पड्केर गयो। 200 मिटर माथि पड्केर जब झरेपछि त्यसले चाहिँ के गर्यो, एकअर्कामा यसरी यो लेयर भन्छ, केलाई भन्छ, सतह, सतह बुझ्यो, त्यो खरानीको सतह चाहिँ त्यहाँनिर के गर्यो, बनाउँदै गयो।
Now, a lot of this sediment came down in a blocked rivers.
र यो सेडिमेन्ट्सहरू जो छ, यो सतहको सेडिमेन्ट्सहरू चाहिँ के भयो र नदीमा आएर त्यो बगे।
And so there was all of this sediment, like it was a dam.
र यो सेडिमेन्ट्सहरू चाहिँ एउटा के भयो, एउटा ड्यामलाई के भन्छ, त्यो उयो गर्छ नि नदीहरू ब्लक गर्ने, त्यसलाई ड्याम बनायो यिनीहरूलाई।
And so the river became a lake.
अनि त्यसपछि चाहिँ यो चाहिँ के भयो, यो सतह चाहिँ तल यो एउटा पानीको उयसमा झरेपछि चाहिँ के भयो, यसले चाहिँ यसलाई बन्द गर्यो, यो ड्याम भयो होइन। ड्याम भनेपछि ड्यामै भन्छ नेपालीमा। ड्याम बनेपछि चाहिँ यो पानीहरू यता निस्केर जानु पाएन, त्यहाँदेखि यो के भयो, बाँध भयो। यो बाँध भएपछि चाहिँ यहाँनिर चाहिँ के भयो, लेक बनिएर गयो, बुझ्यो, पानी यता जानु पाएन।
And then these dams broke about 2 years later.
र 2 वर्ष पश्चात चाहिँ यो बाँध चाहिँ जो छ, ड्याम चाहिँ के भयो, यो चाहिँ भत्केर गयो फेरि।
And so the water went rushing down the hill or down the mountain.
अनि यो चाहिँ के भयो, पानी चाहिँ अब यो भत्केकोले गर्दाखेरि यो पानी चाहिँ अब पहाडदेखि चाहिँ ओह्रालो निस्केर आयो, पहाडदेखि ओह्रालो गएर आयो।
And they eroded bedrock.
र उनीहरूले चाहिँ के गर्यो, बेड ढुङ्गो, बेड रक त्यहाँनिर बनायो।
This is the very bottom rock that all of the sediment is, all the dirt is on.
र यो चाहिँ, यो ढुङ्गा चाहिँ कहाँ पाइन्छ भन्दाखेरि जति माटोहरू जो छ नि, माटोहरू माथि माटोहरूको एउटा सतह हुन्छ होइन, त्यो सतहलाई थाम्ने जो ढुङ्गो हुन्छ, त्यो ढुङ्गो चाहिँ त्यसलाई चाहिँ बेड रक भनेर भन्दछ।
And they cut it, not 200 meters, 200 meters deep.
अनि यसले चाहिँ यो ढुङ्गालाई चाहिँ 200 मिटर तलसम्म यो पानीले चाहिँ काटेर गयो। याद छ, जोडसँगले पानी तपाईँले फ्याँक्नुहोस् माटोमा के हुन्छ, त्यसले पिची पानी माटोले खोदाल्छ कि खोदाल्दैन होइन, त्यो सबै चाहिँ तिनीहरू चाहिँ उयो डट माटोहरू होइन, पलौटा माटो के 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 मिलिँदै गएको हुन्छ। र त्यसको मुनि चाहिँ एउटा ढुङ्गा हुन्छ र त्यो ढुङ्गालाई चाहिँ बेड रक भन्छ होइन। हाम्रो माथिल्लो तल यो त्योले चाहिँ 200 मिटर चाहिँ तल गाडेर गयो। यो ढुङ्गाकै त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि पानी हामी निकाल्छौँ नि कुवाहरूबाट, याद छ, बोरिङको पानीहरू के के भन्छौँ नि, यो ढुङ्गाकोबाट त्यहाँबाट निस्किन्छ पानी चाहिँ खासमा।
In the United States, there's a gorge.
अमेरिकामा चाहिँ एउटा गोर्ज भन्छ। यो गोर्जलाई चाहिँ के भन्छ नेपालीमा, दुईवटा नदी हुन्छ, नदीको भाग भागमा चाहिँ यस्तो काटेको हुन्छ नि, त्यसलाई के भन्छ गोर्जलाई? यो नदी हुन्छ नि, बाँध होइन, जमिनै काटेको हुन्छ नि, जमिनबाट माथि हेर्दाखेरि यस्तो काटेको हुन्छ नि, गोर्ज भन्छ त्यसलाई। गोर्ज
A canyon, valley.
यो एउटा उयो जस्तै उपत्यकाहरू जस्तै हुन्छ, तर त्यसलाई चाहिँ गोर्ज भनेर भन्दछ।
But this valley was made by a river running through the middle of it.
र त्यो चाहिँ के हुन्छ, त्यसको बिचमा चाहिँ नदी बगेको हुन्छ, बुझ्यो। यो नदीको यता र यता चाहिँ गोर्ज हुन्छ, यो काटेको हुँदछ, भ्याली जस्तै हुँदछ, उपत्यका जस्तै हुँदछ काटेको।
And the scientists say that this Grand Canyon took thousands of years to happen.
र यसलाई चाहिँ के भन्छ, वैज्ञानिकहरूले चाहिँ हजारौँ वर्ष लाग्यो भनेर भन्दछ, बुझ्यो। यो हुनुको निम्ति चाहिँ तपाईँहरूले देखेको छ होला नि, नदी छ, नदीको यस्तो भाग भागमा चाहिँ के भएको छ, पुरा जमिन माथि माथि छ जमिनहरू, तर यो सिधा चाहिँ काटेर आएको हुँदछ, बुझ्यो।
But in the breaking of those dams at Mount St. Helens,
र यो माउन्ट सेन्ट हेलेनमा चाहिँ जुन प्रकारले यो के भन्छ, यो लेक चाहिँ जब यो पड्केर गयो,
so that it cut a depth, a valley that was 1/40th the Sides of the Grand Canyon in one day.
र ग्रान्ड क्यानियनले चाहिँ एक दिनमा जुन प्रकारले के भन्छ काट्दथ्यो, त्यो गोर्ज बनाउनुको लागि जमिन काट्दथ्यो, एक दिनमा 1/40% चाहिँ त्यो उयसले के भन्छ त्यो लेकले चाहिँ काटेर आयो त्यो दिनमा चाहिँ, एकै दिनमा।
So if that's true, could not have the Noah's flood created the Grand Canyon?
र यदि त्यो हो भनेदेखि चाहिँ नोआको जल प्रलयले पनि त्यो के भएको थियो, त्यो बनिएको थियो, बुझ्यो? त्यो बनिएको थियो नोआको जल प्रलयले पनि, यदि त्यो उयो भने।
With the breaking up of the fountains of the deep,
र यो माटोको, यो जमिनको चाहिँ एकदमै गहिरो भागलाई चाहिँ जब उनीहरूले के गर्यो, भत्काइदियो।
mountains could have been formed,
र त्यसपछि चाहिँ के हो, पहाडहरू सायद बनियोहरू हुनसक्छ, पहाडहरू बनिएको।
volcanoes could have happened,
अनि त्यहाँनिर ज्वालामुखीहरू पनि हुन सक्दछ।
and of course the flood occurred.
अनि त्यहाँदेखि चाहिँ के भएको थियो, जल प्रलय भएको थियो होइन, त्यस कारणले गर्दाखेरि।
So that could give the earth the look of being very old.
र त्यस कारणले गर्दा पनि सायद यो पृथ्वी चाहिँ हामीले पुरानो प्रकारको देखिँदछ। याद छ तपाईँलाई? एकछिन, I'll just go little.
Go ahead.
पानीले, एउटा बाँधको पानीले त त्यति साह्रो बनायो भनेदेखि नुहाको जल प्रलय, तलबाट पनि पानी, माथिबाट पनि पानी, होइन, डरलाग्दो प्रकारमा पानी आएको कारणले गर्दाखेरि चाहिँ पृथ्वीको पहिलाको यो यस्तो खालको थिएन बनावटी। तर त्यो पानीहरू जब जोरसँग सुक्यो, यसको चापले चाहिँ के भयो, यहाँनिर पहाडहरू निस्कियो, उत्पन्न भयो होइन जमिनहरूमा हो। त्यहाँदेखि त्यो ठुल्ठुलो नदीको त्यो साइड साइडमा भएको गहिरो गहिरो खाँदाहरू पनि त्यहाँनिर देखाए त्यो पानीको कारणले गर्दाखेरि भनेर चाहिँ पुरानो प्रकारको यो त्यस कारणले गर्दाखेरि चाहिँ यो पृथ्वीलाई चाहिँ पुरानो देखेको भनेर पनि भनिन्दछ।
Another item that young Earth creationists talk about is the magnetic field.
र अर्को चाहिँ म्याग्नेटिक जो फिल्ड छ त्यसको बारेमा चाहिँ के भन्छ यहाँनिर बताउँदछ उनीहरूले।
Young Earth scientists say that this magnetic field is getting weaker,
र यो पृथ्वी जवान छ भन्ने जो विज्ञानहरूले चाहिँ के भन्छ यो म्याग्नेटिक फिल्ड चाहिँ के भन्दछ, कमजोर हुँदै गएको छ भनेर भन्दछ।
and it is.
अनि यो हुँदैछ पनि अहिले।
The young Earth creationists say that if they go back and they measure the magnetic field at 20,000 years ago,
र 2000 वर्ष अगाडि
that it would have been so great that man could not have lived.
र 20,000 वर्ष अगाडि यदि यो म्याग्नेटिक फिल्ड चाहिँ कडा भएको भएदेखि आज मान्छेहरू यहाँनिर बस्न सक्थेन।
But we know that the magnetic field actually changes.
त यो त्यो तत्त्व जो छ नि, यो तान्ने तत्त्व, यो चुम्बकीय तत्त्व जुन चुम्बकीय जग्गा छ, यो चाहिँ के हुँदछ, यो चुम्बकीय चाहिँ के हुँदछ, परिवर्तन हुने पनि गर्दछ।
We have a magnet,
र अब यहाँनिर चुम्बकीय पर्दा छ, हाम्रो चुम्बकीय उयो छ,
and it points to the north
र यसले चाहिँ जहिले पनि के हुन्छ, यो उत्तरतर्फ यसले यसको दिशा देखाएको हुँदछ, उत्तरतर्फ देखाएको हुँदछ।
because of the magnetic field.
किन भन्दाखेरि चाहिँ यो चाहिँ चुम्बकीय उयसले गर्दाखेरि, बुझ्यो होइन, जहिले पनि उत्तरतर्फ यसको दिशा हुँदछ।
And so we know the North Pole,
र यो उत्तरी ध्रुव होइन, के भन्छ, उत्तरी ध्रुव अनि दक्षिण ध्रुव यहाँनिर हामी देख्दछौँ।
and we have the South Pole. And so the magnet, or the arrow points towards the north.
जहिले पनि यो म्याग्नेटको कारणले गर्दाखेरि, यो चुम्बकीय कारणले गर्दाखेरि चाहिँ यसको जो चुच्चो जो हुन्छ यसले चाहिँ उत्तरीतर्फ खालि देखाइराखेको हुँदछ हामीलाई।
Now this magnetic field will get weaker and weaker.
र जब यो चुम्बकीय उयो चाहिँ यदि कमजोर कमजोर हुँदै गएपछि
Then all of a sudden it will actually switch.
र यो चाहिँ के हुन्छ, परिवर्तन हुँदछ। यदि यो कमजोर भयो भनेदेखि चाहिँ यो परिवर्तन भएर यसको चुच्चो चाहिँ फेरि दक्षिणतर्फ देखाउँदछ यसले।
This has happened a number of times throughout Earth's history.
र यो प्रकारको कारणहरू चाहिँ, यो प्रकारको घटनाहरू चाहिँ पृथ्वीको इतिहासमा धेरैचोटि भएको हामी देख्दछौँ।
And scientists have evidence that this has happened.
अनि वैज्ञानिककोमा चाहिँ यसको पुरा पत्ता लागेको छ यो प्रकारको क्रिया चाहिँ भएको हो भनेर।
So even though the magnetic field is getting weaker, all it's going to do is switch.
र यदि हामीमा चुम्बकीय जुन एउटा चुम्बकीय जो उयो छ, यदि त्यो कमजोर भयो भनेदेखि, उत्तरतर्फ कमजोर भयो भने चाहिँ के हुन्छ? पृथ्वी उल्टिँदछ। बुझ्यो होइन?
So it's not, it's happened before.
यो पहिला पनि भएको हो, बुझ्यो? यो म्याग्नेटिक चुम्बकीय कुरो चाहिँ के हो भने कमजोर भयो भनेदेखि।
Let's talk about some of the arguments against young Earth.
र अब यो के भन्छ, जवान, यो पृथ्वी जवान छ भन्ने जुन व्यक्तिहरू जो छ, जो वैज्ञानिकहरू छ, यिनीहरूको भनाइहरूमा चाहिँ हामी केही एउटा वार्तालाप गरौँ।
Remember, the word yom indicates a day.
याद छ तपाईँलाई यान भनेको अर्थ के हो हिब्रू भाषामा? हाँ? हाँ?
यहाँ भनेको
दिन।
So, when we look at the creation in the Bible,
र जब हामीले बाइबलमा यो सृष्टिको बारेमा हामी देख्दछौँ,
the first day
र पहिलो दिन चाहिँ जो छ
seems to be about 12 hours long.
र यो चाहिँ 12 घन्टाको भनेको जस्तो हामी देख्दछौँ।
The second day,
दोस्रो दिन,
it's about 24 hours long.
र यो चाहिँ दोस्रो दिन चाहिँ 24 घन्टा जतिकै उयो हो।
The third day is a whole period of creation.
र यो तेस्रो दिन चाहिँ यो सृष्टिको चाहिँ सम्पूर्ण सबै कुरो भएको हो तेस्रो दिनमा चाहिँ।
And so a day may be a time period when God acts.
र यो दिन जुन हाम्रो लेखिएको छ उत्पत्तिमा, हुनसक्छ त्यो दिन चाहिँ जब परमेश्वरले कार्य गर्नुभयो त्यसलाई मात्र उहाँले दिन भनेर भन्नुभएको होला।
So maybe it was not 24 hours and 24 hours and 24 hours exactly, but it could still set an example for the week that we have, that we use today.
र त्यसको भनाइले जसरी हुनसक्छ उहाँले जुन कार्य गर्नुभयो त्यो दिनको अर्थ 24 घन्टा 24 घन्टा 24 घन्टा भनेर चाहिँ भनेको चाहिँ होइन होला, तर आजको दिनमा हामीलाई एउटा हप्ता, एक हप्ता बन्नुको निम्ति चाहिँ यसले जे भए पनि सहायता गरिएको छ।
Just as in 1 John chapter 3 verse 16,
र जसरी पहिलो यूहन्ना
1 John 3:16,
3:16
we can go ahead and read that if you want.
पढिदिए।
यसैमा हामीले प्रेम थाहा पाउँछौँ कि किनभने उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो र हामीले पनि हाम्रो भाइको निम्ति आफ्नो प्राण अर्पण गर्नुपर्छ।
It talks in there how Jesus died for us, and therefore we ought to lay our lives down for him. He gave us the example.
र येशू ख्रीष्टले चाहिँ अब उहाँले आफ्नो जीवन प्राण अर्पण गरेर चाहिँ हामीले पनि हाम्रो भाइहरूको निम्ति त्यसो गर्नुपर्छ भनेर चाहिँ एउटा के दिएको छ, उदाहरण दिनुभएको छ। येशू ख्रीष्ट हाम्रो उदाहरण हुनुहुँदछ।
So the way that God described creation to Moses
र जस्तो प्रकारले परमेश्वरले यो सृष्टिलाई चाहिँ जस्तो प्रकारले के भन्छ परिभाषा प्रकारले उहाँले हामीलाई बताउनु भएको कारण
can set the example for the week that we use today.
त्यो कारणले गर्दाखेरि चाहिँ आजको दिनमा जुन हामीले एउटा हप्तालाई प्रयोग गर्दछौँ त्यो चाहिँ परमेश्वरले हाम्रो निम्ति एउटा उदाहरण स्वरूप उहाँले बनाउनु भएको हामी देख्दछौँ।
Can we really compare a day on earth to what God was doing at the universe level?
आजको दिनमा हामीले पृथ्वीमा एउटा दिन भनेर जब हामी भन्दछौँ भनेदेखि परमेश्वरले जुन एउटा ब्रह्माण्ड बनाउनु भयो त्यसलाई हामीले त्यो दिन भनेर त्यो ब्रह्माण्डसँग पनि हामीले के मिलाउन सक्छौँ?
So Luke chapter 13,
लुकाको 13
verse 32.
32मा।
If we can have someone read that one.
त्यो पढिदेऊ कसैले।
पढ न हौ, कस्तो पाराले दिनु त।
अरूले पनि पढ न, त्यहाँ त केटाहरूबाट कोहीले पनि पढ्दैन त।
औ उहाँले तिनीहरूलाई भन्नुभयो, गएर त्यस स्याललाई भन, हेर, आज र भोलि म भूतहरू धपाउँछु र निको पार्ने काम गर्छु, औ तेस्रो दिन चाहिँ म सिद्ध हुनेछु। बाइबल पढ कि
So Jesus cast out demons and performed cures today and tomorrow.
र प्रभु येशू ख्रीष्टले के गर्नुभयो? उहाँले के भन्छ, भूतहरू धपाउनु भयो। अनि उहाँले चाहिँ आज अनि भोलिको निम्ति चाहिँ उहाँले के गर्नुभयो? त्यसको निम्ति चाहिँ हामीलाई उहाँले सहायता गर्नुभयो, उहाँले हाम्रो निम्ति तयारी गर्नुभयो।
And the third day I finish my course.
अनि तेस्रो दिनमा चाहिँ उहाँले के भन्नुभयो? म मेरो कार्यलाई सिद्ध्याउँदछु।
Jesus spoke this many years, or many years, many weeks before he was crucified.
र येशू ख्रीष्टले चाहिँ धेरै हप्ता अगाडिदेखि नै उहाँले भन्नुहुँदथ्यो कि उहाँ चाहिँ क्रुसमा जान्छ भनेर।
And so this shows that the days were not literal,
र यस कारणले गर्दाखेरि यो दिनहरू चाहिँ पक्कै यस्तै दिन हो भनेर चाहिँ भन्दैन, तर केही समय चाहिँ उहाँले बताउनु भएको हो।
but periods of time. After the plants were created,
र जब उहाँले यो उद्भिदहरू, वनस्पतिहरू जब उहाँले तयारी गर्नुभयो,
it would take some time for those trees to grow.
अनि यो रुखहरूलाई यहाँनिर उम्रनको निम्ति चाहिँ, बढ्नको निम्ति चाहिँ केही समयहरू त्यहाँनिर लाग्दछ।
Adam also had to name all of the beasts.
र आदमले चाहिँ के गर्नु पर्थ्यो? सबै जनावरहरूको त्यहाँनिर नाम पनि उसले तोक्नु पर्थ्यो, दिनु पर्दथ्यो।
And can you imagine doing that? That you would have, it'd be worse than having to translate for me for 6 hours, translate for Brother Sism for 6 hours, and then go translate an exam for 3 hours. It would take a long time.
र आदमले अब जनावरहरूको नाम दिनु पर्थ्यो। कति मुस्किल पर्यो होला जनावरहरूको नाम दिनु, होइन?
Could all of that happen in just 24 hours?
यो सम्पूर्ण जनावरहरूको नामकरण गर्नु चाहिँ 24 घन्टामा सक्यो होला उसले? हँ? नवीनज्यू, सक्यो होला? हँ? सक्यो होला? हँ?
क्वेसन सुन्नु भएन।
सकेन होला।
हँ?
सकेन होला।
के भयो क्वेसन? प्रश्न के हो याद छ?
सक्यो होला।
आदमले सम्पूर्ण जनावरहरूलाई 24 घन्टामा नाम दिनु सक्यो होला?
सक्यो होला।
We know that God, it wouldn't have had to take 6 days for God to create everything that's here. He could have just done that.
यस कारणले गर्दाखेरि परमेश्वरले 6 दिनसम्म त यो सृष्टि गरिरहनु त उहाँलाई के भन्छ, उहाँलाई लाग्ने थिएन नि 6 दिन। एकैतालमा पनि उहाँले गर्नुहुन्थ्यो नि त, होइन? एकैतालमा पनि उहाँले गर्नुहुन्थ्यो नि त।
When I was younger,
जब म जवान थिएँ
I used to like to build models of boats.
र मैले चाहिँ यो नाउहरूको, यो डुङ्गाहरूको चाहिँ के बन्थ्यो, एउटा त्यसको एउटा डुङ्गाको चाहिँ एउटा सानो उयो बन्थ्यो, मोडल भन्दछ नि यसलाई क्या, प्रतिरूप बनाउँदथ्यो।
Now I could have bought a model already put together,
र म किन बनाउने, त्यो बनिएको नै म किनेर लिएर आउने थिएँ, सक्ने थिएँ नि त।
but I enjoyed making it.
तर म चाहिँ यसलाई के भन्छ, बनाउनुमा चाहिँ मलाई मन पर्दथ्यो, बुझ्नु भएन? कसैले नाउहरू बनाउँछ याद छ, त्यो उयो बाँसहरूको के केहरूको नाउहरू बनाउँदछ होइन? अनि त्यो बनिएको नाउ किन्दा पनि त हुन्थ्यो नि, तर जसले बनाउँछ त्यसलाई मजा आउँदछ नि त।
But I can imagine God making the stars
र परमेश्वरले यो ताराहरू बनाएको जब म हेर्दछु
and then just sitting down and going, I like that.
अनि त्यो बनाइसकेर परमेश्वरले बसेर, ओहो मैले बनाएको मलाई मन पर्यो भनेर उहाँले भन्नुहुँदथ्यो।
Let's take a break.
Brake.